सरको पाठा नि परेर रहेछ यार। बवाल भयो त यार माछा त यार, सानो भयो पनि हेर त।
सुरेश दाइ, ल ठिक छ नि, अलि बिस्तारै है, चिप्लो होला। ल।
ए ढुङ्गा हान त परे यार, पचत्तै परे माछा टन्नै परे। ल ढुङ्गा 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 अझै उता उता हान्दै जा त, यता त म यहाँ त छेकेर बस्नुपर्छ नि। ऊ हेर त आफै आफै आमालाई माछा त उता माथि माथि ऊ ल्याएर गयो यार। ल ल ठोक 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 ठोक, ए सेतै पल्टिसक्यो यार माछा त। ऊ हेर त माथि माथि आमालेको, ए पचट्टै परिसक्यो अब ओइ। हाँ हेर्नुहोस् माछा कसरी परेको छ जालैभरि। ल यी भाइले उठाउँदैछ यहाँ, मनिष भाइले। यहाँ झन् पोकै पोकै पोको सरको पाठा नि परेको रहेछ यार। यी विकासी माछा नि परेको रहेछ। ए विकासी माछा दुई तिनवटा परेको रहेछ। ल ल पक्कै छ यार। ऊ सर चाहिँ फुत्किला मनिष, त्यो मलाई हातमाले त, हातमाले सबै सरहरू फुत्किला है। ल के गरे, फुत्कौलस फुत्कौलस मारेल। ल हेर्नुहोस् त गाइस, जालभरि माछा कसरी परेको छ। ले यता फुत्किहाल्छ नि यत्रो सरको बाटा त यार। यी तिनवटा भइसक्यो। झिक मार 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 मारेर झिक मारेर झिक। माछै माछा छ नि आज जालैभरि। ए भाइ उठा। ल मनिष भाइ, ओइ माछा। ल गाइस है, आज चाहिँ माछा फ्राई हुन्छ। टक्क लाएर ल हेर्न सक्नुहुन्छ कसरी परेको छ माछै माछा जालैभरि। टक्क पारेर अब फ्राई हुन्छ यसको। दाउरा हाल त मनिष, अलि हुर्रो बाल त आएको, अलि हुर्रो बाल। यहाँ आगै फुक्न सकेन तिमीहरूले। ल बल्ल बल्यो है, अब बल्ल पाक्छ अब माछा है। ल गाइस, यहाँ हाम्रो भतिजले चक्कु ल्याउन बिर्सेर पन्नेमले काटे टमाटर माछाको लागि ग्रेभी बन्छ अब यहाँ। आयो भयो तुर्का तेल, तुर्का तेल पानी भएर क्या तेलमा कोको भयो। अब धेरै हाल, कस्तो विधि हाल्यो त तेल त फराइ गर्ने होइन, त्यति ग्रेभी गर्ने हालो।
तेल खायो भने झन् मोटो हुन्छ।
ल मोटा मोटा त अन्त मोटा तेल। ल ल यो लसुन थिचेर झ्याम्म हाल त। लगाइ चाहिँ आज चाहिँ हाम्रो बिना मसलाको माछा बन्दैछ यहाँनिर। यी यो मसिनो माछा छ। ल मनिष भाइ लसुन फुरा, अब लसुन फुरा चाहिँ यहाँ मनिष भाइले यसले मसला ल्याउनु बिर्स्यो आज। बिना मसलाको टेस्ट अब यसले चाख्छ अहिले कस्तो हुन्छ बिना मसलाको। आज हाम्रो बिना मसलाको पार्टी हुँदैछ नारायणी खोला छेउ बगरमा। यी माछा मसिनो, टमाटर हाल, टमाटर हाल, अब टमाटर ग्रेभी बनाएर के भयो? चला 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 चला। ल भाइ यहाँ नुन हाल त, ल बेसार हाल्यो होइन, अब नुन हाल, ल नुन हाल त। प्लास्टिक त नि ऊ नुन हाल्न नि 3 दिन लाग्छ क्या मनिष भाइले यार। ल ल ल ल ल ल ठोक ठोक ठोक, ग्रेभी बनाउनु पर्छ, स्पेसल बनाउनु पर्छ। बिना मसलाको माछा आज स्पेसल हुन्छ है गाइस हाम्रो चाहिँ बगरमा। बगरमा 3जना मात्र आज माछै माछा खाएर जाने। मनिष भाइ माछा के खाने?
हजुर, माछा भुजा।
माछा भुजा। ल माछा भुजा आज यहाँ टक्क बगरमा। अब माछा झ्याम्मा हाल्दै त बवाल तरिकाले। ओए सब पोखा यसले त पुरै ओइराइरा। अँ त्यस्तो स्पेसल माछा छ भने वाह। ल हेरे, ल अहिले नुन लाग्यो टक्क। आगो फुक उताबाट, आगो फुक, बवाल हुन्छ यार यो माछा त यार, होइन त? बवाल देख्यो होइन त मनिष भाइ, कस्तो देख्या?
बवाल।
अन्त अन्त खिच्छ फेरि बानी पनि त्यही भएर त अनि जान्दैन त त्यही माछामा खिच्ने भयो। हुरुर बाल्नु। ओ यता केराको पात पाउँदैन? चढ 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 चढ। स्याबास। अब चाख त ल, कस्तो भए बिना मसलाको टेस्ट ल त, कस्तो भए?
बवाल
बवाल भए नि। ल अनि बवाल भइसकेको छ हाम्रो आजको यहीँ मारेको माछा। लगाइ है, हेर्न सक्नुहुन्छ बवाल भइसकेको छ। भाँडा धोएर आउला हो, ल राम्रोसँग भाँडा धोएर आइज, छिटो आइज, पाकिसक्यो अब खानुपर्छ। पस्क्या?
ए केही हुँदैन।
ल ल ल पस्कि पस्कि तिनीहरूलाई राखिदिएँ मैले कराइमा बाहिर झिकेर। ल बवाल भयो हाम्रो अहिले भर्खर मारेको माछा। ल सर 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 सर, ल त्यति राखिदिए। ल झिक्दे।
पुगिहाल्छ तिनीहरूलाई, पुग्दैन त? झिक्दै उतार्दै फेरि डढ्छ। ल केटाहरूको वनभोज। मनिष भाइ कस्तो भयो भन? ल, भुजा र माछा खुर्सानी टोकेर हो। ल, इन्जोय गर केटा, इन्जोय गर्नुपर्छ बगरमा गाइज होइन। ल। अहिले त सासै नफेरिने खास त, सासै नफेरिने खास त छिटो छिटो। ओइ मनिष यता हेर त, तैँले नि स्पिडमा खाएर जस्तो यार। भोला भोग्ला। ल, मलाई झन् कस्तो भोक लाग्यो भने बिहानदेखिबाट केही खाएन आफूले झन् भुत्तो हो। यिनीहरूले खाएको हेर्दै बस्दै थुक निल्दै यार, तनाव भा भनेको यार। यस्तो मिठो माछा बने यार त्यहाँ यार, यहाँ आफू भने यस्तो भोक लगाएर थेट छिटो जानुपर्छ घर घर, भात ल्याम कि ल्याम खाइदिने यार। ल गाइज है, आज चाहिँ हाम्रो खानपिन सक्यो। अब हामी चाहिँ घरतिर टाप कुम्लो काम्लो बोकेर है गाइज है। अब सक्यो हाम्रो पार्टी, अब अर्कोचोटि अर्को हप्ता